खसेछ त।
तपाईँको उपस्थिति हामीहरूको बिचमा दिनुहोस्। यो अनि पवित्र बिहामा जे जति कार्यक्रमहरू हुन्छन् यी सबै कुरामा तपाईँको उपस्थिति हामीहरूको बिचमा दिनुहोस् र तपाईँको अगुवाईमा सबै कुराहरू हुन सकेको होस्। आशिष माग्छौँ येशूको नाममा, आमेन। हुन्छ।
र सपना घलेज्यूलाई मैले
र दुलै प्रवेश गरिसकेको यो परिप्रेक्ष्यमा बाँकी भागमा हामी जानेछौँ र यतिखेर हामी आराधना प्रशंसाको भागमा जानेछौँ।
आजको दिन, आजको दिन, आजको दिन उनले सृजेका, रमाउँदै जाउँ र खुसी मनाऊ। आजको दिन, आजको दिन उनले सृजेका, आजको दिन।
तीन सुताले बाटेको डोरी सजिलै चुडिँदैन। यदि वैवाहिक जीवनमा त्यहाँ दुलहा र दुलही मात्र होइन, त्यहाँ परमेश्वरले वास गर्नुहुन्छ भने वास गर्नुहुन्छ, त्यसपछि त्यो परिवारमा जन्मेका सन्तानलाई पनि एउटा ईश्वरीय सन्तानको रूपमा लिन्छ, किनकि परमेश्वरले ईश्वरीय सन्तानको खोजी गर्नुहुन्छ र उहाँले यस संसारलाई रित्तो राख्नलाई बनाउनु भएको होइन, तर यो संसारलाई उहाँले उहाँको महिमाले भरिपूर्ण गर्नका लागि बनाउनु भएको हो।
र यो सारा संसार कसरी परमेश्वरको महिमाले भरिपूर्ण हुन्छ भने उहाँकै स्वरूपमा, उहाँकै प्रतिरूपमा बनेका मानिसहरूले सृष्टिकर्ता परमेश्वरलाई सम्झना गरेर उहाँले जुन उद्देश्यको लागि हामीलाई बनाउनु भएको छ, जुन उद्देश्यको लागि हामीलाई यो जीवन दिनुभएको छ, त्यस अनुसारको जीवन यापन गर्दै उहाँको महिमा, उहाँको प्रशंसा र उहाँलाई आदर दिएर जिउँछौँ भने सारा सृष्टिबाट परमेश्वरको महिमा हुन्छ। त्यस कारणले गर्दाखेरि हामी हरेक मानिसको, हरेक व्यक्तिको जुन हाम्रो हातको औँलाको चक्र मिल्दैन, हामी केही न केही कुराबाट फरक छौँ। परमेश्वर आफैले हामीलाई फरक बनाउनु भएको छ। त्यसै गरी आजको दुलहा र आजको दुलहीको कतिवटा व्यक्तित्वहरू, कतिवटा रुचिहरू, कतिवटा स्वभावहरू फरक छ। उहाँहरू सँगसँगै हिँड्नको लागि कतिचोटि सुरुको वर्षहरूमा कतिवटा कुराहरूले मेल खाँदैन, तर त्यस्तो हुँदै गर्दाखेरि पनि उहाँहरूले एक अर्कालाई चिन्दै, एक अर्काको कमी कमजोरीलाई सुधार गर्दै, बलियो पक्षलाई उत्साह दिँदै, उहाँको पापलाई आफैमा बोकेर आफू निर्दोष रहँदा रहँदै, आफूले कुनै पाप नगर्दाखेरि पनि।
जब येशू र उहाँका चेलाहरूलाई गालीलको काना नगरमा विवाहको उत्सवमा निमन्त्रणा गरिएको थियो, त्यसबेला उहाँले सबैलाई खुसी साथ भेट्नुभयो र आश्चर्यको काम सुरु गर्नुभयो। त्यो विवाहमा उहाँको उपस्थितिले आशिषित बनाउनुभयो। यसरी नै आज पनि उहाँकै उपस्थितिमा यो विवाह दिँदैछौँ। यो विवाह पनि त्यस्तै प्रकारले आशिषित हुनेछ। यस विवाहमा निमन्त्रणा पाई आउनुभएका सम्पूर्ण दाजुभाइ र दिदीबहिनीहरूलाई म परमेश्वरको सेवक र दुलहा दुलहीको तर्फबाट स्वागत तथा अभिवादन गर्दछु। उत्पत्ति 2:18 र 20-24 विवाहको विधि चाहिँ अदनको बगैँचामा परमेश्वर आफैले सुरुमा स्थापित गर्नुभएको थियो। हाम्रा आदि माता पिता आदम र हव्वालाई परमेश्वर स्वयंले विवाह गराइदिनु भयो। विवाहको सिर्जना गर्ने परमेश्वर आफै हुनुहुन्थ्यो। यूहन्ना 2:1-11 येशू ख्रीष्ट आफैले पनि विवाह गालीलको काना सहरमा पुरा गर्नुभयो। ख्रीष्टको अचम्मको आशिष अनि प्रसन्नताको साथ उहाँ उपस्थित हुनुभएको थियो। यो उद्देश्य चाहिँ दुई हृदय एकातामा ल्याउनु र सँगै जिउनु हो। साथै यसमा उहाँहरूको चाख्लाको भविष्य पनि मिलाइएको छ। यसर्थ यो पवित्र विवाहमा प्रवेश भरोसा, प्रेम, दुःख र कष्टको कुरामा पनि समावेश गरिएको छ। यो विवाह परमेश्वरको योजना हो। यो उहाँको दृष्टिमा तपाईँ दुई एक हुन आउनुभएको छ। यो विवाहको विधि संसारको सबैभन्दा पुरानो विधि हो। संसारको सृष्टिकर्ता उहाँ आफै हुनुहुन्थ्यो। यो एक्लो गवाही हो। परमेश्वर पाहुना अनि पुजारी आफै हुनुहुन्थ्यो र अहिले पनि हुनुहुन्छ। यो विवाहमा हाम्रो जीवनको शोक, सन्ताप, व्यथा, अभाव, भाँचिएको टुक्रिएको अवस्थामा पनि उहाँ भन्नुहुन्छ, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु। विवाह अहिले सुरु भएर कहिले रद्द वा पतन हुने छैन। म आज दुलहीको अभिभावकहरूलाई केही प्रश्न राख्न चाहन्छु। यस पवित्र विवाहको लागि केटी कन्यालाई कसले दिनुहुन्छ? अलिक उठेर भन्नुपर्छ होला। फेरि पनि म एकचोटि यो प्रश्न उहाँहरूलाई सोध्छु। यस पवित्र विवाहको लागि केटी कन्यालाई कसले दिनुहुन्छ? हुन्छ, दुलही पक्षबाट आजको पवित्र विवाहको लागि हामी दिन्छौँ भनेर एकमुष्टमा जवाब आएको छ र उहाँहरूकै अनुमतिमा म परमेश्वरको नजर अघि र यो जमघटको गवाईमा यस युवक र युवतीलाई पवित्र विवाह दिन लागेको छु। पावलले बताउनु भए अनुसार यो सबैको सामु ग्रहणयोग्य हुनुपर्ने भएकोले यसमा हलुका र जथाभावीसँग कोही प्रवेश नगरोस्, तर आदरसित, सल्लाहसहित, भक्तिसँग र उहाँको डरमा यस स्थानमा प्रवेश गरोस्। यस पवित्र घडीमा यी दुई व्यक्तिहरू पवित्र विवाहको पवित्र विधिमा बाँधिनेछन्। यो दुवैले बाँध्न लागेको करारको विधि उहाँहरूको बीचमा मात्रै होइन, तर यो परमेश्वर र मण्डलीको सामने बाँधिन लागेको करार विधि हो। यस विवाहमा परमेश्वर र हामी साक्षी छौँ। उपदेशक 4:9-12 तीन सुताले बाटेको डोरी चाँडै चुडिँदैन। मलाकी 2:14 परमप्रभु तिमीहरू र तिमीहरूको जवानीपनकी स्वास्नीको बीचमा साक्षीको काम गर्दै हुनुहुन्छ। म चाहन्छु र बताउँछु कि न्यायको त्यस भयानक दिनमा हामी सबैले साथै तपाईँ दुवैले पनि उहाँलाई जवाब दिनुपर्नेछ, जबकि त्यस बेला सबै हृदयहरू खुलस्त देखिनेछन्। दोस्रो कोरिन्थी 5:9 र 10, किनकि हामी सबै ख्रीष्टका न्याय आसनको सामने खडा हुनु पर्दछ। यसरी शरीरमा हुँदा आफूले गरे बमोजिमको हरेकले असल वा खराब प्रतिफल पाउनेछन्। र म आजको दुलहा दुलहीलाई प्रश्न सोध्न चाहन्छु। पहिले दुलहालाई यी प्रश्नहरू हुनेछन् र म आशा गर्छु उहाँहरू दुवैजनाले सकारात्मक जवाफ दिनुहुनेछ। यस पवित्र विवाहमा प्रवेश गरेर परमेश्वरको वचन अनुसार जीवन यापन गर्नलाई यस स्त्री सुश्री सिर्जना गुरुङलाई आफ्नै विवाहित धर्मपत्नीको रूपमा स्वीकार गर्नलाई तयार हुनुहुन्छ?
म तयार छु।
अलिक दम पुगेन जस्तो भएन?
म तयार छु।
अलिक केटाको स्वर पुगेन भन्दैछन् है।
म तयार छु।
तपाईँ दुवै बाँचुन्जेलसम्म केवल उसलाई मात्रै प्रेम, वास्ता, आदर, सुरक्षा, स्वस्थ अवस्थामा र अस्वस्थ अवस्थामा, पुग र अपुग अवस्थामा, दुःख र सुखमा माया र पालन पोषण गर्नु, हेरचाह गर्नु तयार हुनुहुन्छ?
म तयार छु।
जोडले भन्नुहोस्।
म तयार छु।
उनलाई मात्रै आफ्नी एकमात्र विवाहित धर्मपत्नी मानी मृत्युले नछुटाएसम्म सँगै रहिरहनु तयार हुनुहुन्छ?
तयार छु।
उहाँले सकारात्मक जवाब दिनुभएको छ। सम्भवतः उहाँको माइकको आवाज सानो भएर होला, उहाँले भित्रैबाट हृदयदेखि दम खोलेरै भन्नुभएको छ जस्तो लाग्यो मलाई। ल हुन्छ, अब दुलहीलाई फेरि यो प्रश्न हामी सोध्न चाहन्छौँ। यस पवित्र विवाहमा गाँसिएर परमेश्वरको वचन अनुसार जीवनयापन गरेर यस पुरुष श्री सूर्य गुरुङलाई आफ्नो विवाहित पतिको रूपमा स्वीकार गर्नलाई तयार हुनुहुन्छ?
म तयार छु।
तपाईँ दुवै बाँचुन्जेल केवल उहाँलाई मात्रै आज्ञा पालन, प्रेम, आदर, वास्ता, सुरक्षा, स्वस्थ र अस्वस्थ अवस्थामा, पुग र अपुग अवस्थामा, दुःख र सुखमा, माया र पालन पोषण गर्नु, हेरचाह गर्नु तयार हुनुहुन्छ?
गुड।
उहाँलाई मात्रै आफ्नो एकमात्र विवाहित पति मानी मृत्युले नछुटाएसम्म सँगै रहिरहन तयार हुनुहुन्छ?
अलि भएन, पावर पुगेन।
तयार हुनुहुन्छ? अलिकति लजाउँदै जोडतोडका साथ उहाँले भन्नुभएको छ। उता फेरि हामी पास गर्छौँ। र आज दुलहाले मेरो पछि पछि दोहोऱ्याउनु हुनेछ। म आजको दिन यो करार, हात समाउनुहोस् दुलहा दुलही दुइटैले है।
म आजको दिन यो करार,
र म आजको दिन यो करार बाँच्छु कि म यस घडीदेखि उसो दिदी तिमी सिर्जना गुरुङलाई मेरो विवाहित धर्म पत्नी प्रतिज्ञा सङ्कल्प गर्दछु।
म आजको दिन यो करार बाँच्छु कि म यस घडीदेखि उसो दिदी तिमी सिर्जना गुरुङलाई मेरो विवाहित धर्म आफ्नो प्रतिज्ञा सङ्कल्प गर्दछु।
अब दुलहीले पनि मेरो पछि पछि दोहोऱ्याउनु पर्नेछ। म आजको दिन यो करार बाँच्छु कि म यस घडीदेखि उसो तपाईँ सूर्य गुरुङलाई मेरो विवाहित पति तुल्याउनेछु र आफ्नो बनाउनेछु। असल र खराब अवस्थामा, पुक र अपुक अवस्थामा, स्वस्थ र अस्वस्थ अवस्थामा मृत्युले हामी दुवैलाई नछुटाएसम्म परमेश्वरको पवित्र विधान अनुसार म तपाईँलाई आज्ञा पालन, प्रेम, हेरचाह, वास्ता र सुरक्षा गरिरहनेछु र सबै कुरामा तपाईँको अधीनमा रहनेछु। परमेश्वर र यहाँ उपस्थित मानिसहरूको सामु मैले आफ्नो प्रतिज्ञा सङ्कल्प गर्दछु। अब हात समाउनुहोस्। आज तपाईँले केही दुलहीको लागि केही चिनो ल्याउनु भएको छ?
लागेको छ।
ल दिनुहोस्। हुन्छ, आजको दुलहाले दुलहीलाई यो सुनको औँठी लिएर आउनुभएको छ। सुनको ताँबा भन्दा धेरै महँगो हो नि यो, होइन? धेरै महँगो हो। अनि यो सुनको औँठी गोलो पारेर उहाँले बनाउनु भएको छ। अनि यसको सुरु अन्त कहाँ हो भन्ने कुरा पनि देखिँदैन। अनि त्यस्तै तरिकाले आज यो औँठी जसरी उहाँले आफ्नो दुलहीलाई उहाँले दिनुहुनेछ र आजको दुलहाले यो औँठी चाहिँ दुलहीको देब्रे हातको साइली औँलामा अहिले एकछिनपछि म लगाइदिनुहोस् भनेपछि उहाँले लगाउनुहुनेछ। अनि यो हाम्रो मानिस जातिको देब्रे हातको साइली औँलाको नसा चाहिँ मुटुसँग गएर जोडिएको हुन्छ भन्ने कुराहरू छ। त्यसकारण आजको दुलहाले होइन एउटा आफ्नो श्रीमती जो बनाउँदै हुनुहुन्छ, पत्नी बनाउँदै हुनुहुन्छ, आफ्नो परिवारको एउटा हिस्सा होइन परिवार बनाउँदै हुनुहुन्छ भनेपछि उहाँले सम्पूर्ण भौतिक थोकले हरेक कुराले म भरिपूर्ण गर्छु, म माया गर्छु, प्रेम गर्छु, वास्ता गर्छु, सबै कुराको करारबाट उहाँले प्रतिबद्ध मात्रै गर्नुभएको छैन। यो औँठी चाहिँ उहाँले दिएर यो चिनो दिनुहुनेछ। र जब जब यो औँठी उहाँको हातमा देख्नुहुनेछ, आज उहाँले बाँध्नुभएको करार उहाँले सम्झनु हुनेछ, याद गर्नुहुनेछ। र जसरी यो औँठी गोलो छ, यसको सुरु अन्त देखिँदैन, त्यसै पनि परमेश्वर पनि सुरु छैन, अन्त छैन, उहाँ चाहिँ अनन्त परमेश्वर हुनुहुन्छ। अनि उहाँ जीवित परमेश्वरको साक्षीमा रहेर र हामी समग्र यहाँ निमन्त्रणा पाएका परिवार र पाहुनागणको साक्षीमा रहेर आजको दुलहाले यो दुलहीको साइली देब्रे हातको साइली औँलामा मैले लगाउनुहोस् भनेपछि मात्रै उहाँले यो औँठी लगाउनुहुनेछ र अहिले तयारी अवस्थामा बस्नुहोला। र औँला दिनुहोस्, उहाँलाई तयारी पोजिसनमा बस्नुहोला। हुन्छ। पिता, पुत्र र पवित्र आत्माको नाममा म यस औँठी लगाइदिएर तिमीसँग पवित्र विवाह गर्दछु र मेरो विवाहित पत्नी भनी स्वीकार गर्दछु र मसँग भएको भौतिक थोकले तिमीलाई भरिपूर्ण गर्दछु।
पिता, पुत्र र पवित्र आत्माको नाउँमा म यस औँठी लगाइदिएर तिमीसँग पवित्र विवाह गर्दछु र मेरो विवाहित पत्नी भनी स्वीकार गर्दछु र मसँग भएको भौतिक थोकले तिमीलाई भरिपूर्ण गर्दछु।
ल अब औँठी लगाइदिनुहोस्। र आजको दुलहीले पनि दुलहाको लागि केही चिनो ल्याउनु भएको छ, ल्याउनु भएको छ? हुन्छ। दुलहाले पनि औँठी दिनुभयो र दुलहीले पनि औँठी लिएर आउनुभएको छ है। र यो गोलो नै छ, यो च्याप्ट परेको गोलो छ भित्र है। गोलो भएन भने त फेरि औँलामा लगाउन गाह्रो नै होला, च्याप्टे भयो भने त है। त्यसकारण उहाँहरूले पनि यो गोलो औँठी ल्याउनु भएको छ। यो पनि सुनको हो है। अनि यो प्योर सुनको। अनि आज दुलहीले दुलहालाई यो सुनको औँठी दिएर आफ्नो करार प्रतिबद्धता गर्नुहुनेछ, जाहेर गर्नुहुनेछ। र मैले यो औँठीको बारेमा अगाडि पनि भनिसकेको छु। र आजको दुलहीले जसरी दुलहालाई औँठी दिनुहुनेछ, उहाँले सम्पूर्ण कुराहरू है, हरेक कुराहरूमा चाहिँ उहाँले एक अर्कामा भरिपूर्ण गर्नुहुनेछ, सहायता गर्नुहुनेछ र पतिको रूपमा उहाँलाई आत्मसात गर्नुहुनेछ भन्ने एउटा चिनोको रूपमा उहाँले दिँदै हुनुहुन्छ। र यो औँठी म उहाँलाई फिर्ता दिन चाहन्छु। र पिता, पुत्र र पवित्र आत्माको नाममा म यस औँठी लगाइदिएर तपाईसँग पवित्र विवाह गर्दछु र मेरो विवाहित पति भनी स्वीकार गर्दछु र मसँग भएको भौतिक थोकले तपाईलाई भरिपूर्ण गर्दछु। हुन्छ, अब तपाईले औँठी लगाइदिनुहोस्। बिस्तारै। हुन्छ। अब औँठी लिने दिने काम पनि सकिएको छ। अब अहिलेसम्म दुलही चाहिँ घुम्टोमै हुनुहुन्छ अनि दुलहाले चाहिँ रिम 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 मात्रै देखाएको छ, दुलही देखाएको छैन है। मन मनमा त कहिले हेरौँ हेरौँ भन्ने लागेको त होला, तर उहाँको अब हेर्ने समय नै आइ नै सकेको छ। र हुन त उहाँको अनुहार नहेरिकन, मन नपराइकन आजको मितिसम्म पक्कै पनि आउनुभएको होइन होला। मन पराएर हेरेर मगनी गरेर आजको यो पवित्र विवाहको कार्यक्रमसम्म आइपुग्नु भएको छ। तर पनि आज करार बाँधेर बा आज जुन एकले अर्कोमा करार बाँधेर आज दुलहीको पहिलो अनुहार हेर्ने अधिकार चाहिँ दुलहाको हुनेछ। र दुलहालाई म दुलहीको घुम्टो उघार्नको निम्ति अनुरोध गर्न चाहन्छु। हतार नगरिकन बिस्तारै नआत्तिकन घुम्टो खोल्ने हुन्छ। अब म दुलहा र दुलहीलाई प्रमाणपत्र, विवाहको प्रमाणपत्र हस्त।
थियौँ, अधर्मी थियौँ, दुष्टता थियौँ, हाम्रो सोचमा, बोलीमा, विचारमा, जीवनशैलीमा, हरेक क्षेत्रमा, स्वभावमा हामी पापी थियौँ। तर पनि हाम्रो पापले मोक्ष गर्नको निम्ति, पापको सफाइ गर्नको निम्ति येशू हाम्रो निम्ति बलिदान हुनुभयो। सित्तैमा उहाँको अनुग्रहद्वारा हामीले मुक्ति पाएका छौँ, शान्ति पाएका छौँ, जीवन पाएका छौँ। यो कुराको याद गर्दै आजको दुलहा दुलही सेलिब्रेट जो हुनुहुन्छ, म पहिले उहाँलाई अनुमति दिन्छु। परमेश्वर रोकी र सौदामा तपाईँको आशिष राख्नुहोस्। आजको दुलहा दुलहीले जुन दिनुहुन्छ, तपाईँको पारिवारिक जीवनमा तपाईँले आशिष दिनुहोस्। कुनै दुर्बलता कमजोरीहरू छ आउनुहोस्, र तपाईँको शक्तिशाली उहाँलाई उहाँको जीवनमा आशिष दिनुहोस्। आमेन। हुन्छ, रोकी एकसाथ कम्मरमा पनि लिएर तपाईँले एकसाथ उतातिर दिनुहुन्छ। यतिखेर सम्पूर्ण पास्टर अगुवाहरूलाई म अगाडि बोलाउँछु। जतिजना पास्टर अगुवाहरू हुनुहुन्छ र गरी आजको दुलहा दुलहीलाई हामीले परमेश्वरको आशिषको घोषणा गर्न चाहन्छौँ। यो परिवारलाई प्रभुको आशिष है, यो दम्पति, यो जोडीलाई। त्यसकारण जतिजना पास्टर अगुवाहरू यहाँ उपलब्ध हुनुहुन्छ, सबैजना तपाईँ अगाडि आउनुहोस् र आजलाई हामी आशिषको प्रार्थना गर्नेछौँ। जहाँ जहाँ हुनुहुन्छ पास्टर अगुवाहरू आशिषको अगाडि निम्ति म अनुरोध गर्न चाहन्छु। हात राख्नुहोस्। परमेश्वरले जसलाई जोड्नुभयो त्यसलाई कसैले नछुटाओस्। विधि अनुसार विवाहमा प्रवेश गरेका छन्। यिनीहरू दुवैले परमेश्वरको नजर अघि र यहाँ उपस्थित भक्तजन र मण्डलीको अघि एकले अर्कोलाई स्वीकार गरेका छन् अनि प्रतिज्ञा गरेका छन्। औँठी दिएर लिएर यो पवित्र करार बाँधेर प्रमाणित गरेका छन्। यसकारण म परमेश्वरको सेवकको हैसियतले यी दुवैलाई अथवा सूर्य गुरुङ र सिर्जना गुरुङलाई पिता, पुत्र र पवित्र आत्माको नाउँमा विवाहित पति पत्नी भनी घोषणा गर्दछु। आमेन।
आमेन।
र यतिखेर हामी दुलहा र दुलहीलाई बाहिर पठाउन चाहन्छौँ, प्रस्थान गराउन चाहन्छौँ। जतिजना तपाईँहरू यहाँ हुनुहुन्छ सबैजना तपाईँ उठ्नुपर्नेछ। उहाँलाई सम्मानका साथ हामी प्रस्थान गराउनेछौँ। र साथसाथै यो प्रार्थना हामीसँग केही धन्यवादको कार्यक्रम छन्, केही सूचना छन् अनि केही अन्तिम प्रार्थना छ, त्यसपछि मात्रै हामी बाहिर जानेछौँ। तर अहिले चाहिँ हामी दुलहा दुलहीलाई मात्रै बाहिर पठाउनेछौँ। धन्यवाद। हुन्छ, दुलहा दुलही अगाडि।
क्ल्याप क्ल्याप ताली।
यो के छ? सूर्य वेड सिर्जना अनि wish you a happy married life भनेर लेखेको रहेछ। ल है, ल आउनुभयो सबै, सुरु गरौँ है त। अब छुरी खोइ, छुरी छ कि छैन यहाँ? कसले केक ल्याउनु भयो? छुरी दिएन? ल छुरी आयो, आयो। डेन्जर गतिलो छुरी आयो। ल ऊ छ टिस्यु पेपर पनि,
टिस्यु
टिस्यु पेपर छ, टिस्यु पेपर चाहिने थियो एउटा है। ल अब हामी केक कटिङतिर लाग्यौँ है त। ल ल आज हाम्रो सूर्य गुरुङ अनि त्यसै गरी सिर्जना गुरुङको वैवाहिक एउटा जीवन, वैवाहिक जीवन सम्पन्न भएको छ, विवाह सम्पन्न भइसकेको छ र उहाँहरूको दम्पत्य जीवनको सुरुवात सँगसँगै यो खुसियालीमा उहाँले अब केक कटिङ गर्न जाँदै हुनुहुन्छ। वास्तवमा यो केक होइन मिठो छ होइन, गुलियो हुन्छ नि, केक मिठो हुन्छ, गुलियो हुन्छ, स्वादिष्ट हुन्छ। अनि हाम्रो पनि चाहना प्रार्थना यही हो कि आजको दुलादुलीको, आजको दम्पत्य नयाँ होइन परिवार जो जीवन उहाँहरूको गाँसिएको छ, उहाँहरूको यो दम्पत्य जीवन सुखमय होस्, मिठो होस्, राम्रो होस्, आशिषमय बनोस् भन्दै उहाँहरू दुईजनालाई अब हामी केक कटिङको लागि अनुरोध गर्न चाहन्छौँ। तपाईँहरू दुईजना मिलेर एकसाथ केक काट्नको निम्ति अनुरोध गर्न चाहन्छु म। ल अब दुवैजनाले एक पिस लिनुहोस् दुवैजनाले। तपाईँ कति कति खुवाउन चाहनुहुन्छ एकले अर्कालाई, त्यही परिणाममा तपाईँले केक पेपरमा राख्नुहोस् र अर्को पनि पिस निकाल्नुहोस् र अब दुवैजनाले त्यो केक लिनुहोस्, दुवैजनाले। ल अब तपाईँहरू एकले अर्कालाई एकसाथ केक खुवा खुवा गर्नुहोस्, खुवाइदिनुहोस् सेम टाइम है। ल हुन्छ।